सेक्सुअल रूपमा पनि उसलाई धेरैजनासँग चाख्नै पर्ने हो क्या वास्तवमा, त्यो एकजनासँग चाहिँ सन्तुष्टि नहुने खालको मान्छे हो क्या त्यो। उसलाई चाहिँ अब कसो कसो सबैजनाको चाहिँ सबैजनासँग चाख्दै हिँड्ने बानी परिसकेको हो क्या मेरो श्रीमती चाहिँ। मेरो श्रीमती अर्काले चाहिँ बुढी भनेर म्यासेज देख्दा कस्तो हुन्छ होला भन्नु नि त। तपाईँको चाहिँ मैले त्यो हुँदाखेरि पनि मैले उसलाई चाहिँ के गरेँ भन्नुहुन्छ भनेदेखि चाहिँ बच्चा छ, छोरी छ, सानो बच्चा छ, छोरी छ, छोरीको लागि पनि अब सोचली, सम्पत्ति उसको नाममा गरेपछि अलिकति जिम्मेवारी ममा बढ्यो कि भन्ने सोचली होइन, मेरो हो भन्ने चाहिँ हुन्छ कि भनेर मैले चाहिँ उसको नाममा गरेँ क्या। मेरो एक कट्ठा घर जग्गा हो, लगभग 1 करोड भनौँ न, बाटो साइडको जग्गा हो, सिन्धुली बजारको जग्गा हो, अब घर छ होइन, त्यति छ उसको,
भनेपछि 1 करोड जतिको घर जग्गा सबै श्रीमती नाममा छ।
सबै श्रीमतीको नाममा छ। पास खर्च पनि कम लाग्ने, बुढी भने आफ्नै हो, कहाँ जान्छ र खेर जाँदैन भनेर मैले चाहिँ पहाडको जग्गा बेचेर बजारमा घर किनेको हो। म दाइको छोरी बितेर गाउँ जाँदाखेरि अब त्यो भूषण सार्की भन्ने केटालाई चाहिँ घरमै ल्याएर म सुत्ने पलङमा त्यो केटालाई सुताएर राख्यो। अब उनीहरूको नजायज सम्बन्ध भयो भएन त्यो चाहिँ मलाई थाहा छैन, तर पनि त्यो केटा सँगै ल्याएर सुतेर भूषण अङ्कल यहाँ सुत्नुभयो, मम्मी बिचमा, म कुनामा सुतेको भनेर छोरीले भने। अनि त्यस्तो हुँदा पनि अब बच्चा छ, केटाकेटी छ, त्यस्तो नराम्रो भएन होला भनेर मैले काठमाडौँ ल्याएर पसल गरेर राखेको। पसलको चाहिँ भाडा नतिर्ने, ग्यासहरू बेच्ने, चामल बेच्ने, सबै सामान बेच्ने, अनि कहिले उता बुटोल भैरवा घुम्न जाने, कहिले बुटोल घुम्न जाने, कहिले सिन्धुलीगढी घुम्न जाने। अब मैले चन्द्रगिरी केबल कारमा मैले मेरो छोरी बुढीलाई सँगै त्यो केही दिन अगाडि मैले लगेको थिएँ। त्यसपछि उसले चाहिँ त्यो राजन राणा मगर भन्ने केटालाई चाहिँ सँगै चाहिँ चन्द्रगिरी लिएर गएछ। त्यही बिएनबी गेस्ट हाउसमा, जुन गेस्ट हाउसमा हामी के अरे बसेको त्यहाँ गेस्ट हाउसभन्दा माथि अर्को गेस्ट हाउसमा लगेर राखेको छ बुढीले नै। अनि त्यसपछि कलङ्कीमा पनि लगेर राखेछ। अनि दाइ भाउजूको पनि गएको रहेछ। दाइले चाहिँ, अमर दाइले चाहिँ कराइदिनु भएछ त्यो। अहिले मैले दाइको विषयमा मैले अघिल्लो भिडियोमा अलिकति नराम्रो बोलेको थिएँ, अब त्यो चाहिँ अब रिसको आवेशमा थियो, तर दाइले चाहिँ कराउनु भएको रहेछ, किन आयो, के गर्यो, पहिल्यै डिभोर्स गरेको भए हुन्थ्यो, डिभोर्स गर्दा चाहिँ डिभोर्स नगर्ने, अनि त्यसपछि चाहिँ अर्को केटा लिएर आउने, तिमीहरूको काम छैन भनेर अमर दाइले चाहिँ झपारिदिनु भएको रहेछ, कराउनु भएको रहेछ। त्यसपछि भोलिपल्ट उठेर त्यहाँबाट गएछन् उनीहरू दुईजना। अनि त्यो 22-23 हजार भाडा पसलको, अनि तपाईँको त्यत्रो भाडा छ, अनि तपाईँको त्यत्रो भाडा भएपछि ऊ पसलको सामान बेच्ने, सामान जति बेच्ने, अनिखेर पैसा जम्मा भएपछि उहाँ स्वयम्भूमा घुमेको फोटोहरू, अनि त्यसपछि मङ्गल बजारमा घुमेको फोटोहरू उसको बुढीले, त्यो राजनको जेठी बुढी त पहिला पहिला गइसकेको रहेछ, माइली चाहिँ बुढी रहेछ। अब माइली त भन्नु परेन, अब ऊ कान्छी भएपछि। अनि उसले सबै फोटोहरू मलाई पठाएकी थिइन्। अनि त्यसपछि म चाहिँ अनि त्यसपछि पनि अनि त्यसपछि विश्वास लाग्यो, यस्तो रहेछ उस्तो रहेछ भनेर। त्यो पछिसम्म बुढा पसल डुब्यो, सम्पत्ति पसल डुब्यो, चलाउन सकिनँ भने मैले पत्याइरहेँ, विश्वास गरिरहेँ। अब मेरो घर जग्गा पनि सबै उसकै नाममा छ। त्यसपछि पसल पनि उसैले चलाइरहेको थिएँ। 10 लाख रुपियाँ पैसाको जति खातामा थियो उसकै खातामा, मसँग ब्याङ्क चेक भाउचरहरू सबै छ उसको खातामा आएको पैसा उसको खातामा कता कताबाट कति कति गयो, ग्लोबल आइएमई ब्याङ्कमा जम्मा गरेको थियो, त्यो पेपरहरू सबै छ। आखिर उसले पैसा जति सबै दिनको 4,000 5,000सम्म दिने अरे क्या त्यो केटालाई, ऊ काम नगर्ने त्यो नाठोलाई त्यसरी दिने अरे।
ए नाटो।
अनि त्यसपछि ऊ त्यो लुम्बिनी होटलमा काम गर्दैछ, तन्दुरी होटल बिएनबी हस्पिटल अगाडिकै त्यहाँ होटल थियो, त्यो होटलमा काम गरेर बस्ने। अनि राति चाहिँ सटर खोल्ने, अनि सटरबाट छिराउने क्या बुढीले त्यो केटालाई।
ए,
अब नानीले कतिचोटि छम्दा नभेट्ने। अनि त्यसपछि ससुराली जाँदा पनि दसैँको बेला मलाई त सुधार केन्द्रमा राखेको थियो होइन, म जहाँ रक्सी खान्थेँ कहिलेकाहीँ होइन, त्यो होइन, म डिप्रेसन भएको थिएँ, एन्जाइटीको औषधि खाइरहेको थिएँ। मैले आजसम्म त्यो ट्याब्लेट, सुई, गाँजा गोटी केही पनि खाएको छैन क्या अहिलेसम्म।
तपाईँ सुधार केन्द्रमा चाहिँ किन राखेको छ?
मलाई सुधार केन्द्र औषधि उपचार हुन्छ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नियमित रूपमा औषधि खान्छ, तपाईँलाई चाहिँ निको हुन्छ भनेर भने क्या। अनि तपाईँको निको हुन्छ भने अब डिप्रेसन, अब ड्याडी पनि अलि धेरै अगाडि बित्नु भएको मेरो ड्याडी पनि। अनि त्यसपछि म चाहिँ त्यही एन्जाइटी भयो क्या मलाई, डिप्रेसन भयो, राति निन्द्रा नलाग्ने, दिमागमा धेरै कुराहरू खेल्ने, त्यस्तो त्यस्तो भयो। अब फेरि बुढीको पनि टेन्सन भयो क्या। त्यसपछि मेन डिप्रेसनमा जानु चाहिँ अब सिन्धुलीमा त्यो केटा ल्याएर, त्यो भूषण भन्ने केटा ल्याएर राखी। अनि फेरि काठमाडौँ आएर बसी। उता तपाईँको त्यो इन्दिरा राणा भन्ने उसको दिदी हो, उसको दिदीले चाहिँ अनिखेर त्यसपछि सपना राणा उसको बहिनी अनि मेरो बुढी जानुका मगर राणा मगरलाई दुईजनालाई चाहिँ उता हलेसी पठाएको छ क्या, खोटाङको हलेसी।
ए,
हलेसीमा भिलेज रिसोर्ट भन्ने त्यहीँको साथीहरूले सबै भिडियो सबै खिचेर पठाएको छन् मसँग छ त्यो भिडियोहरू होइन। भिलेज रिसोर्टमा त्यो कमल लामा भन्ने केटो त्यहीँ त्यो जामा लामा रिसोर्टमा काम गर्दो रहेछ, कुक रहेछ। अनि त्यो केटाले चाहिँ त्यही रिसोर्टमा राखेको छ दुईजनालाई। अनि त्यसपछि पछि त्यहाँ हलेसीमै त्यो मुहारा दाईको घरमा भाडा लिएर दुईवटा केटीलाई उसले राखेको छ। अब अर्को केटा चाहिँ थियो कि थिएन मलाई थाहा छैन त्यतिखेर। तर अनि त्यो सपनाले चाहिँ त्यो कमल लामा भन्ने केटासँग बिहे गर्यो। उसले पनि अब पहिलाको बुढोलाई छोडेर त्योसँग गएको हो होइन। त्यो सपना भन्ने उसको बहिनी पनि पहिलाको बुढोलाई छोडेर अनि त्यसपछि उसँग गएको, उसँग अहिले उनीहरूको हलेसीमा बहिनी।
तपाईँको श्रीमतीको बहिनी? ठिक छ, उहाँको कुरो नगरौँ। अहिले तपाईँ श्रीमती चाहिँ कहाँ छ अहिले?
मेरो श्रीमती कहाँ छ भन्ने चाहिँ मलाई एकुरेट थाहा छैन होइन। अनि पहिला चाहिँ रिसोर्ट उहाँ मैले 2-3 महिनापछि थाहा पाएपछि उता हलेसीमा थाहा पाएपछि म झिकाएको हो मैले होइन।
अब त्यहाँ छ भनेर कमल भाइलाई सोद्धाखेरि छैन भन्यो। अब कमलको नि त्यस्तो उ त छैन। अब मैले अब पहिला पनि उनीहरूले त्यहाँ ल्याएर 3-4 महिना लुकाएँ होइन। अनि त्यसपछि पछि पठाएँ। अब त्यो के के गरेँ के के गरेनन्, आफ्नो नजरभन्दा बाहिर भएपछि के गरेँ के गरेन आफूलाई थाहा हुँदैन नि त। अनि त्यसपछि अहिले पनि त्यो तपाईँको त्यो राजनले लिन आउने बेलामा नआउने भनेर लिन नआउने, आफ्नो बुढाबुढी मिलेर बस, ऊ पनि मिलेर बस भनेर उनीहरूको त्यो बुढी मनिषाले सबै कुरा चाहिँ उहाँ गाउँमा बैठक राखेर सबै गराएर छ। अनि यहाँ मेरो बुढी भागेर काठमाडौँ त्यो दिदी भाटामा आएपछि इन्दिरा दिदी कहाँ, अनि इन्दिरा दिदी कहाँ आएपछि फोन गरेर त्यो केटालाई लिन आउने भए आइज, नत्र भने हामी जबरजस्ती करनीको मुद्दा हालिदिन्छौँ भनेर थर्काएका छन् क्या त्यो केटालाई, राजनलाई। उसको बुढी मनिषाले भने मलाई त्यो सबै। अनि त्यसो भनेपछि ऊ बाध्य भएर आएछ काठमाडौँ। काठमाडौँ आएपछि लिएर गएपछि त उनीहरूको जित भइगयो, उनीहरू हिँड्न पाए। अनि अब त्यो राजनको बिचरा बुढी चाहिँ एक्लै बच्चा छ, उसको पनि छोरी छ होइन, 7-8 वर्षको छोरी छ, मेरो पनि 7-8 वर्षको छोरी छ। त्यसले अब आफ्नो श्रीमतीको जिन्दगी बिगाऱ्यो, मेरो जिन्दगी बिगाऱ्यो होइन, दुईजनाले केटाकेटी दुइटैले भनौँ न।
त्यो अहिले तपाईँ श्रीमती लाने केटाले?
अब
भन्नाले तपाईँ श्रीमती चाहिँ उसले लगेकै हो?
लगेकै हो उसको बुढीले, त्यो मनिषा माइली चाहिँ बुढी भयो त्यसको, त्यो मनिषाले चाहिँ तपाईँको पाल्पा जिल्ला अदालतमा किटानी नै दिएर तपाईँको बहुविवाहको मुद्दा चलाएको। अनि उनीहरू पाल्पा लिएर मेरो बुढीलाई लिएर ऊ पाल्पा गएछ क्या, उसको घर गएछ। घर गएपछि उसको बुढीले चाहिँ अब सँगै बसे देखेपछि त अनिखेर उसलाई रिस उठेर ऊ बुटवलमा बिचरा अर्का घरमा काम गरेर बसेको छ ऊ चाहिँ होइन। ऊ चाहिँ अनि घरमा ल्याएर उसले फेरि त्यो घरको किस्ता सिस्ता सबै चाहिँ उसले त्यो मनिषाले तिरिरहेको रहेछ क्या, उसले नतिर्ने। अनि त्यसपछि तपाईँको अब त्यहाँबाट चाहिँ अनि गएपछि उसले पाल्पा जिल्ला अदालत पाल्पा प्रहरीबाट चाहिँ अनि समाएर 24-25 दिन जेलमा बसेर हिरासतमा बसेर बुढा र बुढी दुइटा सँगै जेलमा बस्यो दुईजनै।
तपाईँ बुढी र ऊ सँगै बस्यो? अनि तपाईँ किन जानु भएन त बुढी चाहिँ जेलमा बसेको बेला छोडेर?
त्यस्तो भयो। मलाई कस्तो भयो भने मलाई अलिक पछि जानकारी आयो। त्यसपछि मलाई घरबाट जान दिएनन्, अब अलिकति ऊ हुन्छ मम्मीले कराउनु भयो, अनि घरबाट जान नदिएपछि म जान पाइनँ क्या त्यतिखेर। अब गएर पनि मैले के नै गर्न सक्दिनँ होइन। अब बुढी लिएर आउनलाई ल्याउने त हो नि, अब अरू कुरो त अब अर्कासँग गइसक्यो बुढी त कसरी ल्याउने भन्नु न दाइ। अब मैले त भनेको हो, माया मलाई धेरै लाग्छ होइन। म उसको लागि पहिला पनि त्यस्तो बिजोग भयो मेरो, अहिले पनि मैले उसलाई खोज्दाखेरि मैले कति दिन कति दिन भोकै बसेँ, कति दिन चाहिँ रातभरि उज्यालो हुँदासम्म निन्द्रा नलाग्ने क्या, बिहान उज्यालो हुँदासम्म निन्द्रा नलाग्ने, अनि दिउँसो अलिअलि आँखा रमरम आँखा टट्याउने, निन्द्रा नलाग्ने। 8-9 दिनमा एक दिन खाना खान्थेँ म, मलाई केही खानै मन नलाग्ने क्या, केही खान पनि मन, हिँड्न पनि मन नलाग्ने।
श्रीमतीको तनावले।
मैले त सबै थोक उसलाई सुम्पेको हो नि त, सबै कुरा उसलाई सुम्पिसकेको थिएँ। अनि त्यसपछि चाहिँ मेरो आफ्नो भनेको चाहिँ श्रीमती थियो कि। अब घर परिवारमा पनि मलाई कस्तो छ भने सबै कुरा अब म छुट्टिएर बसेको मान्छे, सबै कुरा चाहिँ श्रीमतीको नाममा पास गरेर सबै कुरा श्रीमतीमा राखिसकेपछि श्रीमतीले लिएर हिँडेपछि मलाई घर परिवारमा सबैले वास्ता गर्न छोड्यो क्या। म भित्र के घटना घटिरहेको थियो, मेरो मनमा कस्तो के भइरहेको थियो, मेरो मनको फिलिङ थटहरू कसैले बुझेनन् क्या दाइ, बुझेनन्। अब काम पनि छैन। अनि त्यसपछि त्यो उसलाई खोज्दै जाँदाखेरि मेरो हात हेर्नु यसरी भाँचियो क्या, त्यो कुलाबाट लडेर मैले पहिला पनि भनेको थिएँ, हात भाँचियो। उसलाई खोजेर हराइ त्यतिखेर 3-4 पाना चिठी लेखेर राखिरहेछ फेरि, बुढा मेरो चाहिँ राजनसँग यसरी नमिलौँ नमिलौँ भन्दा भन्दै मिल्न पुगेछौँ, माया नगरौँ भन्दा भन्दै गर्न पुगेछौँ, अब यस्तो यस्तो कारण के के दुनियाँ 4 पाना चिठी लेखेर राखेको छ। त्यो चिठी सुरक्षित छ, घरमै छ होइन।
श्रीमती चिठी लेखेर छोडेको तपाईँलाई?
चिठी लेखेर छोडेको रहेछ।
भनेपछि उहाँ जाने बेलामा चाहिँ तपाईँलाई चिठी लेखेर छोडेर जानुभएछ?
चिठी लेखेर छोडेर राखेर अनिखेर ऊ घरबाट हिँडेको रहेछ। म घरमा थिइनँ त्यतिखेर, उसले चिठी लेखेर यस्तो भयो। मम्मी घरमा थियौँ हामी दुवैजना। अनिखेर मम्मीहरूले सबै कुरा थाहा पाएपछि अनिखेर चाहिँ अब उसको आफन्तलाई जिम्मा लगाइदिने भन्ने कुरो गर्दै गर्दै जाँदाखेरि मैले चाहिँ अब मैले त्यतिखेर मेरो श्रीमती हो, म जे गर्छु गर्छु, म आफै लिएर जान्छु भनेर मैले लिएर गएँ होइन।
भनेपछि तपाईँको श्रीमती त्योभन्दा अगाडि पनि कसैसँग सम्बन्ध थियो?
त्यो राजनभन्दा अगाडि पनि थियो, म तपाईँलाई ढाँट्नु छैन किनभने यो सत्य कुरो हो। त्यो काठमाडौँमा मैले उसलाई कोठा स्कुटर थियो त्यतिखेर, स्कुटर बेचेर काठमाडौँको कोठा सामानहरू गरेर राखिदिएँ। अनि राखेर म काम गर्न जाने, ऊ पनि काम गर्थ्यो गर्न चाहिँ। अनि त्यतिखेर त्यो धनुषाको एउटा केटा चाहिँ जीवन, त्यो पनि मगर हो, जीवन थापा मगर भन्ने केटा रहेछ, त्योसँग चौबारमा घुम्न गएको थुप्रो फोटोहरू भेटेँ क्या, समाएर बुढाबुढी भनेको म्यासेजहरू पनि भेटेँ क्या मैले त्यतिखेर। त्यहाँबाट पनि विवाद भयो, त्यो गाउँमा पनि त्यसो गरेँ। त्यसपछि मैले सोच्नै नसकेर मानसिक रूपमा असन्तुलन भयो क्या मेरो, म डिप्रेस भएँ। अनि त्यसपछि म औषधि खान थालेँ कि, म डिप्रेस भएँ। अनि त्यसपछि औषधि खान थालेँ। पहिला अब चाहिँ बोर्डिङ पढाएर बसेको मान्छे, अहिले म चाहिँ स्ट्रिट लाइफ भइरहेछ मेरो।
भनेपछि तपाईँ पहिला टिचर हुनुहुन्थ्यो?
टिचर थिएँ म, पहिला टिचर थिएँ। अनिखेर स्ट्रिट लाइफ भइरहेछ। मैले चाहिँ अब कतिखेर कहाँ जान्छु, आफ्नो आफन्त साथीहरूसँग मागेर खानु पुग्नेसम्म अवस्था पुग्यो क्या मेरो। घर परिवारले नहेरिदिने होइन, घर परिवारले हेर्नु कसरी, उनीहरू आफ्नै पीडामा छन्, अब उनीहरू पनि बिरामी छन्, मम्मी मम्मी बिरामी, बहिनी बहिनी बिरामी होइन, सानो भाइ सानो भाइ पनि बिरामी छ बिचरा। उसले सबैले चाहिँ त्यो भाउजू भनेर सबैले माया गर्ने काखी च्यापेकै हुन् कि, सबैले माया गर्थे पहिला चाहिँ। अब मलाई भन्दा बेसी चाहिँ ख्याल गर्थे उसको श्रीमतीको मम्मीहरूले, तर सबैले गर्थे।
श्रीमतीको।
बहिनीले त झन् अब सुन गहना किनेर सबै, अब कसो बहिनीले दिन्छ भन्नु नि, त्यसरी गहना बनाएर किनेर दिने। अहिले पढाउन पनि बहिनीले नै पढाइरहेको छ मेरो छोरीलाई होइन। अब मैले के
अहिले तपाईँको श्रीमती लाने केटाको चाहिँ तिनवटा श्रीमती रहेछ?
तिनवटा, अब यो सुद्धा तिनवटा भयो।
तिनवटा रहेछ। उसको बुढीले भनेको म उसको पहिलाको बुढी हिँडिसकेपछि, जेठी बुढी हिँडिसकेपछि मनिषालाई चाहिँ म तँलाई पाइनँ भने म मर्छु भनेर त्यस्तो डर देखाएर मर्छु भनेर दुनियाँ गरेर चाहिँ अति नै भएर बिहे गरेको रहेछ क्या उसले चाहिँ, होइन माइलीलाई चाहिँ, मनिषालाई चाहिँ।
तपाईँ श्रीमतीलाई कि? ए हजुर।
त्यो मनिषा बहिनी बिचरा सोच्यो, अब मेरो त जिन्दगी बिगाऱ्यो बिगाऱ्यो, उसको पनि त जिन्दगी बिग्रिने होइन एक हिसाबले भन्यो भने। अब
उहाँहरूसँग तपाईँको कुराकानी भयो कि भएन?
केटाहरूसँग
केटा तपाईँ भनौँ तपाईँ जार अथवा श्रीमतीसँग
छैन, त्यही एकचोटि फोन गरेर चाहिँ त कहाँ छस्, किन फोन, केलाई फोन गरेस्, कहाँ हो त, आइज आम्ने सामने भनेर मैले भनेको। के गर्छस् तैँले मलाई, तँलाई भेटेर मार्नुपर्ने छ भन्यो। म मिडिया थ्रुबाट के भन्छु भने मार्ने नै हो भने पछाडिबाट वार नगर होइन, अगाडिबाट आइज, अगाडि वार गर, तर मार्नु हुँदाखेरि मर्न पनि तयार भएर आइज कि हामी पनि चुप, मेरो पनि त मेरो मभित्र के घटना घटिरहेको छ त्यसलाई के थाहा होइन। दुईमा एकजना मर्ने नै हो भने अब जानुको लागि एकैजना चाहिने, दुईजना त एउटा श्रीमतीले दुईवटा श्रीमान त पाल्न सक्दैन। एउटा श्रीमानले दुईवटा श्रीमती पाल्यो भने एउटा श्रीमानले दुईवटा श्रीमतीले एउटा श्रीमतीले दुईवटा श्रीमान पाल्न सक्दैन। मलाई पनि बाँच्नु त कहाँ छ र, मलाई पनि बाँच्ने आशाले त हिँडेन। 8-9 महिना दाइ त्यो हिँडेदेखि म कस्तो भएर हिँडेँ भन्ने थाहा छैन। म्याट के मान्छेहरूले कतिले त मलाई पागलै जस्तो भन्थे क्या।
भनेपछि तपाईँलाई जारले उल्टो मार्ने धम्की दियो।
दियो। अनि त्यसपछि अब त्यस्तो भन्यो, अनि त्यसपछि मैले पनि भनेँ त्यसलाई, अब आइज सँगै आइज, आइज भिडौँ होइन, किन लुकेर हिँड्छस्, खुल्लाम खुल्ला गरौँ न होइन, खुल्लाम खुल्ला गरौँ, अब मर्नै छ मार्नै छ भने त किन होइन, हामी पनि अब उ गर्दैनौँ, अब मर्नु छ भने मार्न तयार भइजा। त्यो मेरो सम्पत्ति चाहिँ मेरो सम्पत्ति हो, त्यसको बाउको सम्पत्ति होइन, त्यो ज्ञानबहादुरको सम्पत्ति होइन, जानुका मगरको बुवा जितबहादुरको सम्पत्ति पनि होइन, त्यो त मेरो सम्पत्ति हो नि त, त्यो त मेरो छोरीले पाउनु पऱ्यो नि त।
कति जति सम्पत्ति चाहिँ श्रीमतीको नाममा छ तपाईँको टोटल?
मेरो एक कट्ठा घर जग्गा हो, लगभग 1 करोड भनौँ न, बाटो साइडको जग्गा हो, सिन्धुली बजारको जग्गा हो, अब घर छ होइन, त्यति छ उसको,
भनेपछि 1 करोड जतिको घर जग्गा सबै श्रीमती नाममा छ।
सबै श्रीमतीको नाममा छ। पास खर्च पनि कम लाग्ने, बुढी भने आफ्नै हो, कहाँ जान्छ र, खेर जाँदैन भनेर मैले चाहिँ पहाडको जग्गा बेचेर बजारमा घर किनेको हो। अनि पछि त्यो जग्गाबाट पनि 10 लाख रुपियाँ पैसा पनि आएको थियो कि, त्यो पैसा दिने मान्छेले गरेको भाउचरहरू सबै उसकै खातामा के, मैले मबाट सिद्धिएला भनेर चाहिँ श्रीमतीले राख उ गर्ली भनेर भनेको। अब
आफूले खर्च गरेर श्रीमती नाममा सुरक्षित हुन्छ राख्नु।
सुरक्षित हुन्छ भनेर राखेको मैले पसल पनि त्यसै गरी राखेको। पसलको त्यत्रो 24,000 भाडा, 23-24 हजार भाडा, 22,500 हो भाडा चाहिँ त्यहाँको, त्यत्रो भाडा छ। अब त्यो दिनको 700-800 भाडै पर्छ हेर्नु। अनि अलिकति बिक्री भयो कि 4-5 हजार भयो कि उनीहरू घुम्न हिँडिहाल्ने क्या, घुम्न हिँडिहाल्ने। अब मैले किनिदिएका कपडा, मैले किनिदिएका जुत्ता, मैले 1100 हजारको जुत्ता लाएर उसलाई 3000 3500को जुत्ता किनिदिन्थेँ म, 20-30 हजारको एकैचोटि सपिङ गरिदिन्थेँ म त्यसको लागि होइन। तर अहिले त्यसले त्यो देखिनँ, कति बिरामी हुँदाखेरि मैले कसरी बचाएँ। त्यो अपरेसनको बेलामा त्यसको त्यो पेटको अपरेसन भयो, पाठेघरमा त्यो पिनट जत्रो, पिनटको गेडा जत्रो हुँदो रहेछ, 800 ml पानी जमेर त्यो दुनियाँ भयो। पछि धेरै ठाउँमा मैले धेरै केयर गरेँ, बिरामी हुँदाखेरि पनि म आफू चाहिँ हस्पिटल नगएर त्यसलाई चाहिँ हस्पिटल पठाउँथेँ। अब त्यो देखिनँ होइन। अब आखिर मेरो श्रीमती चाहिँ कस्तो भन्नुहुन्छ भने सिधै भन्नुपर्दा एकजना मान्छेसँग खुसी नहुने कि भोलि त्यो केटासँग नि बस्छ भन्ने सक्दिनँ क्या म होइन। त्यो एकजना मान्छेसँग खुसी नहुने, अब शारीरिक रूपमा उसलाई चाहिँ धेरै मान्छेको सेक्सुअल रूपमा पनि उसलाई धेरैजनासँग चाख्नै पर्ने हो क्या वास्तवमा। त्यो एकजनासँग चाहिँ सन्तुष्टि नहुने खालको मान्छे हो क्या त्यो। उसलाई चाहिँ अब कसो कसो सबैजनाको चाहिँ सबैजनासँग चाख्दै हिँड्ने बानी परिसकेको हो क्या मेरो श्रीमती चाहिँ। अब गाउँमा पनि 14 वर्षको उमेरदेखि मैले बिहे गरेर ल्याएँ, 18 वर्षको थिएँ त्यो त्यतिखेर। मैले बिहे गरेपछि थाहा पाएँ कि उसको दिदीले चाहिँ नि एक वर्ष त्यो गम्के दमाई माइलाई भन्ने थियो, त्यो दाइको छोरो माइलो चाहिँ रहेछ। अनि त्योसँग चाहिँ तपाईँको इभेन्ट भएछ, त्यस्तै घटना भएछ। अनि गाउँमा त्यस्तो घटना भइसकेपछि उसलाई चाहिँ एक वर्ष पढाइ बिगारेर काठमाडौँ ल्याएर राखेको छ होइन। अब मैले त्यो कुरा चाहिँ थाहा पाइनँ, अब बिहा गरिहालेँ। बिहा गरेपछि मैले अब त्यो कुरालाई चाहिँ किन खोतलिरहने, नल्याउनु ल्याइहाल्यो भनेर मैले त्यो कुरालाई क्लोज गरेँ। तर बिहा गरेपछि पनि उसको फेसबुक, मोबाइल, टिकटक भएपछि उसलाई केही पनि नचाहिने क्या, गफ गर्ने।
ए
कतिचोटि त मैले अब उसलाई मेरो श्रीमती, म मेरो श्रीमती अर्काले चाहिँ बुढी भनेर म्यासेज देख्दा कस्तो हुन्छ होला भन्नु नि त। अब तपाईँको चाहिँ मैले त्यो हुँदाखेरि पनि मैले उसलाई चाहिँ के गरेँ भन्नुहुन्छ भनेदेखि चाहिँ बच्चा छ, छोरी छ, सानो बच्चा छ, छोरी छ, छोरीको लागि पनि अब सोच्ली, सम्पत्ति उसको नाममा गरेपछि अलिकति जिम्मेवारी ममा बढ्यो कि भन्ने सोच्ली होइन, मेरो हो भन्ने चाहिँ हुन्छ कि भनेर मैले चाहिँ उसको नाममा गरेँ क्या। तर अब उसलाई चाहिँ अब त्यो राजन भन्ने केटासँग हेर्नु है, अब राजनसँग गएँ, त्यत्रो जेठ असारदेखि उसको अफेयर चलाएर चाहिँ सँगै सुत्ने बस्ने भएको रहेछ। त्यस्तो भएपछि मसँग किन सुत्न आउनु फेरि होइन, मसँग पनि सुत्ने, त्यो केटासँग पनि सुत्ने, अब मलाई चाहिँ थाहा नहुने, सम्बन्ध हुन्थ्यो।
तपाईँसँग सम्बन्ध हुन्थ्यो?
अब मसँग सेक्सुअल इभेन्ट राख्ने, उसँग सेक्सुअल इभेन्ट राख्ने होइन। अब ऊ बाहिर होटलतिर राख्ने हुँदाहुँदै सटरमा मलाई सुधार केन्द्र राखेपछि त उसलाई सजिलो भयो। अनि सबै पैसा सिद्धिसकेपछि घर भाडा पनि 4-5 महिनाको भाडा नतिरेर सटर भाडा पनि नतिरेर घर नतिरेपछि मलाई चाहिँ सुधार केन्द्रमा पनि पैसा तिर्न बाँकी राखेर एक दिनको लागि भनेर मलाई निकाले हो क्या।
ए
अनि त्यसपछि मलाई छोडेर बहिनी, मेरो बहिनी कहाँ गएर बसी चाहिँ अनि केटासँग गएर उनीहरूको चाहिँ प्लान रहेछ, पसल ल्याएर उसलाई जिम्मा लगाइदिने अनि आफू दुईजना भाग्ने।
तपाईँ छोरी चाहिँ कहाँ छ अहिले?
अहिले मेरो छोरी चाहिँ मेरो बहिनीले मम्मीले पढाइरहनु भएको छ। अब म पनि यसरी हिँडिसकेपछि मम्मीले पनि अब उ गर्नुभएको छ। छोरी अब बिचरा मम्मीको त्यति के वास्ता गर्दिनँ, बाबाको चाहिँ उ गर्छ। अब सँगै धेरै घटना देखि नि त उसले। अब चाहिँ खाटमा सुत्दै जाँदा भने उसले चाहिँ मेरो छोरीले चाहिँ मेरो बाबाको विवाह दर्ता भनेर जस्तो पेपर देखाउँथ्यो क्या त्यो केटालाई, मेरो बाबा मम्मीको विवाह दर्ता किन पछि लाग्यो भनेर भन्ने रे होइन। अनि भनेपछि चाहिँ अनिखेर त्यसपछि त्यसको फोटो नदेखा मलाई त्यो देखेपछि रिस उठ्छ भनेर कि उल्टो आफ्नो श्रीमान श्रीमतीको फोटो देख्दा उसले रिस उठ्ने रे।
श्रीमतीले यस्तो भन्ने?
होइन, उसले के त्यो राजन भन्नेले, राजन राणा मगरले।
ए
अनि त्यसपछि चाहिँ अनि त्यसपछि त्यो झ्यालबाट पर्दा खोल्दा मैले आजसम्म जन्मिकन मेरो छोरीले एक थप्पड हिर्काएको छुइनँ होइन। त्यो राजन राणा मगरले मेरो छोरीले झ्यालको पर्दा खोल्यो खोलो भनेर कुट्ने क्या। अनि त्यसपछि 3 माना जति मह लिएर आएको रहेछ बुढीले, म त छोरीलाई खुवाउनु होला भनेको कोठामा ल्याउने खुकुरी रममा त्यो तताएर महसँग हाल्ने होइन। अनि त्यसपछि रुसलान पनि मह मिसाउने, खाली मह पनि खाने। अनि छोरीले मह खाँदाखेरि मेरो बुढीले कुट्ने रे, ल किन खाएको त्यो अङ्कलको हो भन्ने रे क्या। अनि लुगा धुने रे, अनि लुगा धोएर त्यहाँ भन्छन् मान्छेहरूले, त्यहाँको सटर वरिपरि मान्छेले लुगा धोएर उसको लुगा धोएर सुकाइदिने रे। अनि यो केटा मान्छेको लुगा छ, बुढा त सुधार केन्द्र छ, किन यसरी कसको लुगा भने मेरो बुढाको पुरानो लुगाहरू हो भने। त्यो केटाले मेरो चप्पलदेखि लिएर होइन, नयाँ नयाँ चप्पलहरूदेखि लिएर काहीँ नभएको भिखारी नै रहेछ साला, कुकुरै रहेछ त्यो। त्यो मेरो चप्पलदेखि लिएर तपाईँको चाहिँ नि त्यो मेरो मोबाइल थियो कि सामसुङ मोबाइल, मैले उसलाई बुढीलाई एउटा मोबाइल राम्रै मोबाइल किनिदिएँ। अनि सामसुङको मोबाइल चाहिँ बुढीले चलाइरहेको मोबाइल चाहिँ मैले चलाएको थिएँ, मलाई सुधार केन्द्र राखेपछि मोबाइल त्यहीँ थियो। बुढीले निक्लेर आएपछि सोधेको मोबाइल खोइ भनेको, अनि पछि पो उसको बुढीले भन्छ तपाईँको सामसुङ मोबाइल त राजनको माइली बुढी मनिषाले भन्छ तपाईँको सामसुङ मोबाइल त राजनले बोकेर हिँडेको थियो भनेर भन्ने क्या। अनि हरायो भन्ने कि नानीले हरायो भने कहिले पैसा हरायो खोइ त भन्दा 50,000 जति पैसा चाहिँ काउन्टरबाट हरायो भने उसलाई दिने क्या, पैसा जति सबै उसलाई दिने। अनि त्यसो गरी अब मैले त्यो केही भन्नु छैन। अब त्यसले मलाई मार्ने नै हो भनेदेखि आइज सिङ्गल अगाडि नै आइज, भागेर हिँड्नु पर्दैन होइन। लुकेर मार्ने मान्छे किन भागेर हिँड्ने, हामी जस्तो अगाडि आओस् न होइन। वारको पारो हुन्छ, जे हुन्छ हुन्छ नि, कि त्यसले गर्छ कि मैले गर्छ, दुइटामा एक हुन्छ। मलाई डरै छैन, मलाई त म त्यो दिनै मरिसकेँ जुन दिन चाहिँ मलाई श्रीमतीले त्यस्तो घात गरेर सबैभन्दा बेसी विश्वासघात गरेको मान्छेले मलाई छोडेर गइसकेपछि म त्यही दिन मरिसकेँ। मैले बुढीलाई चाहिँ केही गर्न सक्दिनँ, किनभने मैले माया गरेको मान्छे हो होइन। त्यसलाई चाहिँ माया लाग्छ, माया त लागिहाल्छ नि।
माया लाग्छ।
अब म त्यसलाई इज्जत चाहिँ गर्न सक्दिनँ, किनभने म कुनै पनि हालतमा इज्जत गर्दिनँ। मेरै आँखाअगाडि मैले अहिले मिडियाको माझबाट यसरी भन्नुपर्छ, अस्ति मलाई फेसबुकमा ब्लक नगरेको भए पनि म मिडियामा आएर भन्नु पर्दैन थियो। फेसबुकमा सिधै अब हिजो चाहिँ मेरो बुढी मसँग हुँदा चाहिँ त्यो राजनसँग फोन गर्नुहुने, सँगै ल्याएर राख्नुहुने, सुताउनु हुने होइन त्यो केटालाई। अहिले चाहिँ उसँग गयो भन्दा मसँग बोल्दैन भने ब्लकै गर्नुपर्छ त। बोलेर छोरीको विषयमा सोधेर, छोरी छ बिचरा एक्लो छोरी, त्यो खुट्टाको यस्तो त्यो छोरीको खुट्टामा चाहिँ प्रब्लम छ कि अलिकति, त्यो नसाको प्रब्लम हो कि हड्डीको प्रब्लम, त्यत्रो पैसा थियो। अस्ति लास्टसम्म पनि 3 लाख रुपियाँ पैसा खातामा थियो क्या। त्यो पैसाले छोरीको उपचार गरेको भए त हुन्थ्यो नि होइन, छोरीको उपचार गरेको भए हुन्थ्यो। अब छोरीको उपचार पनि गरिनँ, छोरीको उपचार पनि नगरेर अहिले मम्मीहरूले बिचरा तेल धसेर राख्नु भएको छ। मेरो यो हात हेर्नु, भाँचेको हातको मैले 1 लाख रुपियाँ पैसा नभएर मैले उपचार गर्न पाइनँ। अब यो हात 8 महिना भइसक्यो, यहाँबाट यो हड्डी हेर्नु नि यतापट्टि सरेको छ यो पुरै,
ए माथि पनि फर्केर उता पनि फर्केर छ।
यता फर्केको छ यो हात पुरै। अब यो उपचार हुन्छ कि हुँदैन थाहा छैन। यदि त्यो पैसा मसँग भइदिएको भए, मेरो खातामा भइदिएको भए त म उपचार गर्न पाउँथेँ नि है। मैले त्यो उपचार गर्न पाइनँ। अब यो हात के हुन्छ त्यो मलाई थाहा छैन होइन। पछि कुरो अब पैसा चाहिँ त्यसरी लिएर गएँ, त्यसरी
उहाँले पैसा पनि त सकाइसक्नु भयो होला नि त यति बेलासम्म त।
सकायो। अब 50,000 ढडौटी राखेर 2 महिना जति जेल बसेर फेरि पैसा त्यो भाउचरबाट चेकबाट दिएँ कि कसरी दिएँ, अब उसको दिदीले दियो कि दाइले दियो। दाइले त बिचरा अमर दाइको लागि त दोष दिनु बेकार हो। अमर दाइले चाहिँ यो विषयमा चाहिँ अमर दाइले केही गर्नु भएको छैन। उहाँले चाहिँ किन बरु पहिल्यै डिभोर्स गरेको भए त सिधिन्थ्यो नि त होइन। अब उसले चाहिँ मसँग सम्पत्ति पाएर आधी सम्पत्ति लिएर पनि जान पाउँथ्यो नि त। अहिले त कानुन त श्रीमतीले आधी सम्पत्ति लिएर जान पाउँथ्यो। छोरीको वास्ता नगर्ने कि छोरीका नङहरू पनि नकाटिदिने है।
अब जस्तै तपाईँको श्रीमती अर्कोसँग गइसक्यो होइन, अब डिभोर्स गऱ्यो भने त अब श्रीमती जस्तै डिभोर्स नगरेर तपाईँसँग बस्छु भन्यो भने के गर्नुहुन्छ त?
होइन, त्यो त दाइ अन्डा त देख्दाखेरि त अन्डै हो नि, खोलिएको फुल काम छ र बाहिरबाट हेर्दा पो अन्डा जस्तो देखिन्छ, त्यो भित्र खोलिसकेको त काम होइन क्या। म बिहे गर्दिनँ दाइ, अब मलाई किन बिहे गर्नु, मेरो छोरी छ, मलाई अंश त्यो म अर्को बिहे गर्ने भए त अंश मेरो नाममा ले भन्थ्यो होला, मुद्दा गर्थ्यो होला होइन। मैले सरल साधारण तरिकाले सिन्धुली गएर मालपोतमा गएर छोरीको नाममा जग्गा पास गरिदिएँ। पैसा कति छ के छ कसरी तिर्ने हो, छोरीलाई त चाहियो, भोलि पढाउनु पऱ्यो, मेरो हात भाँचेको छ त मैले काम गर्न सक्छु त। अलिकति केही उचाल्यो भने यस्तो बाङ्गो भएको छैन हात, यस्तो यो हात यस्तो छ, यो हात यस्तो छ।
यो सुन्ने अझै सुन्ने।
अहिलेसम्म ल 8 महिना भयो यो हात भाँचेको। अब घर परिवारले पनि मलाई अब अति सबै सबै भयो जति जाए त जम्मै नै स्वास्नीको नाममा गरेपछि कसले चाहिँ हेर्छ भने क्या दाइ, कसैले नहेर्ने। मेरो नाममा सम्पत्ति भए पनि ऋण पत्याउनु मान्छेले, अब म बेचेर तिर्छ भन्नुहुन्थ्यो। अब मेरो नाममा केही पनि छैन, त्यही पनि अनि मैले चाहिँ छोरीको नाममा पास गरिदिएँ।